अनि के दिदीबहिनीहरू, म हजुरहरूलाई आज के भन्न आएको थाहा छ? आज चाहिँ म कसैको बारेमा केही पनि भन्न आएको होइन, म मेरै बारेमा भन्न आएको। तपाईँहरूले कतिजनाले मेरो पोडकास्ट हेर्नको लागि कति धेरै मलाई भनिराख्नुहुन्थ्यो नि त, पोडकास्ट दिनु न दिदी, गर्नु न, जानु न भन्नुहुन्थ्यो। फाइनल्ली मेरो चाहिँ पोडकास्ट आइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। कहाँ र कसरी भन्दा चाहिँ त्यो लिङ्कहरू मलाई यहाँ राख्नै आउँदैन क्या। भलाकुसारी विथ सरिता युट्युब च्यानलमा गएर चाहिँ हजुरहरूले पहिला सब्सक्राइब गर्नुहोला होइन। अनि त्यस पछाडि त मेरो 1 घन्टा कति मिनटको छ, मलाई त राति पठाउनु भयो कि, म त यहाँ मटन इन मड्कामा काठमाडौँमै छु नि त। अनि म त आधी हेरेँ, अनि त्यस पछाडि फेरि म त यत्तिकै भएको छु गलेर होइन, कति दिनको निन्द्रा पुगेको छैन। अनि त्यस पछाडि फेरि मनले नि मानेन, अनि फेरि पुरै हेरेर सुतेँ है। अरूभन्दा पनि दिदीबहिनीहरू हजुरहरूले त्यो मेरो पोडकास्ट मेरो हेरिदिनुहोस्, अनि त्यस पछाडि हजुरहरूले मलाई प्रतिक्रिया दिनुहोला। अनि अर्को कुरा के भन्न चाहेँ भने हाम्रो सरिताजी अस्ट्रेलियाबाट आएर चाहिँ सर्टेन म पनि काठमाडौँमै अनि उहाँ पनि आउनुभएको थियो। अनि उहाँले कल गर्नुभयो, ल माइली बुहारी हामी एउटै होटलमा रहेछौँ बसाइ, योभन्दा अगाडि चाहिँ म उता तपसमा बस्थेँ नि त, अनि रहेछ यसो गफ गरौँ न भनेर भन्नुभयो। अनि ल ठिकै छ नि त, गफ त गरिहालिन्छ नि होइन, गफ गर्न त मलाई कसले भेट्छ र भनेर ल हुन्छ भनेर गफ गर्न भनेर चढ्दाखेरि त उहाँले अब ठिकै छ हामी यो गफलाई नै एउटा क्यामेरामा कैद गरौँ, रेकर्ड गरौँ, त्यस पछाडि चाहिँ म सबैको माझमा देखाउन चाहन्छु माइली बुहारीका कुराहरू भनेर चाहिँ उहाँले भन्नुभयो। ल पनि ठिकै छ भने त्यो क्यामेराम्यान भाइ हुनुहुन्थ्यो एकजना, उहाँले मेरो त्यो इन्टरभ्यू के भन्नु हाम्रो गफ गाफ भलाकुसारी सरिता म्यामले पनि बिना कुनै प्लानिङ, न काहीँ लेखेको छ, न काहीँ एडिटिङ छ, न काहीँ त्यो हुन्छ नि स्क्रिप्ट छ, न कट छ, न केही छ, हाम्रो फ्लोर टु फ्लोर के भन्छ फ्लोमै बगो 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 कति बगो कस्तो बगो, म झन्डै बिहोस भएँ पहिलोचोटि होइन। उहाँलाई पनि के क्वेसन गर्ने पनि थाहा छैन, मलाई पनि के उत्तर दिने थाहा छैन। मैले सोचेँ सो what, मलाई जे सोध्नुहुन्छ म त्यसको उत्तर दिन्छु, तर नेपालीमा सोध्नु पर्यो मलाई। मैले यही भने, त्यो पनि भन्न पाइनँ हौ, तर नेपालीमै सोध्नुभयो मलाई, किनभने अब अङ्ग्रेजी मैले खासै बुझ्दिनँ, किन टाइम वेस्ट गर्नु भनेर होला। फाइनल्ली आइ नै सकेको छ, हजुरहरूले गएर हेर्नु होला। अथवा युट्युब च्यानल हजुरहरूले भलाकुसारी विथ सरिता अनि विथ माइली बुहारी लेख्नु भएको छ, अनि त्योबाट पनि भएन भने अस्ट्रेलियामा हुने हाम्रो सरिता म्यामको चाहिँ सरिता लेखेर उ गर्नु खोज्नु त्यो देखिहाल्नुहुन्छ, प्रायः कतिले चिन्नु पनि हुन्छ। ल सर्ट एन्ड स्विट भएको थियो, हजुरहरूले चाहिँ मेरो हेर्न एकदमै रुचाउनु भएको थियो नि त। अनि त्यो चाहिँ हामीले 10 मिनटको फोन कल्समा अनि 1-1.5 घन्टा हामी गफ गरेछौँ, त्यति नै गरेका थियौँ लगभग। थोरै अलिअलि मात्रै काहीँ काट्नुभयो होला, अलिकति रुनाधोना बढी थियो, त्यो सिन चाहिँ मैले धेरै नदेखाउनु भनेको थिएँ, त्यति चाहिँ मैले भने। आज चाहिँ म नरोइकन चाहिँ बोल्न चाहन्छु भने पछाडि चाहिँ अनि उहाँले त्योहरू चाहिँ काट्नुभयो होला सायद, मलाई त्यस्तो लाग्छ। हजुरहरूले हेर्नु होला अनि प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। फेरि पनि भने भलाकुसारी विथ नेपालीमा छ सरिता अनि विथ माइली बुहारी लेख्नु भएको छ उहाँले, नेपाली अक्षरमा छ। हजुरहरूले गएर चाहिँ हेर्न सक्नुहुनेछ। पुरा भिडियो हेरेर मात्रै मलाई कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। I am super excited. ल दिदीबहिनीहरू, मड्काको आज डे 2 भयो मेरो यहाँ चाहिँ। आज शनिबारको दिन, कुरा फेरि एउटैमा थपिदिन्छु, भ्याउँदिनँ। अब म प्यारीको ड्रेस लगाएर चाहिँ म हिँड्न आँटिसकेँ। अब चाहिँ एकैचोटि पछि भेटौँला घर गएपछि। ल यहाँ अलिक भ्याउँदिनँ, वर्क is work है त। ल बाई बाई, शुभ दिन।